नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। आज मिति 2081 साल असार 24 गते सोमबार। लोकसेवा परीक्षाको तयारीलाई लक्षित गर्दै हरेक सोमबार नेपाल समाचार पत्रमा प्रकाशित हुने वस्तुगत प्रश्नोत्तर यस भिडियो मार्फत प्रस्तुत गरेको छु। भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नु। हस्त सुरु गरौँ आज नेपाल समाचार पत्रमा प्रकाशित प्रश्नोत्तरबाट। पहिलो प्रश्न रहेको छ, 2015 सालमा सोह्रौँ योजनाले खुला सरकार सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? 0.63। आर्टिफिसियल इन्टेलिजेन्सको सुरुवात कहिलेदेखि भएको हो? सन् 1950। संरक्षित क्षेत्रले नेपालको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? उत्तर रहेको छ 23.4%। Harry Potter and the Philosopher Stone पुस्तकका लेखक को हुन्? जेके रोलिङ। विश्वकै पहिलो जिरो कार्बन सिटी घोषित गरिएको सहर कुन हो? युएको मस्तार सहर। एलिजा भनेर एआईको सिर्जना कसले गरेका थिए? जोसेफ बिनेबाउम। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालले कहिलेसम्म उच्च मध्यम आय भएको मुलुकमा परिणत हुने दीर्घकालीन लक्ष्य लिएको छ? सन् 2043सम्म। नेपालको पहिलो महिला उपकुलपति को हुन्? भूषण श्रेष्ठ नि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको बेरोजगारी दर कति रहेको छ? 11.4%। डिजिटल नेपाल फ्रेमवर्क कहिले स्वीकृत भएको हो? 2076 साल कार्तिक 5 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङमा किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश निच्छेदन। बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए? सारनाथमा। त्यस्तै अर्को प्रश्न रहेको छ, जिरो नेट एन्ड भन्नाले के बुझिन्छ? अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्था। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाले कोपालामा स्थापित को नाम के हो? धर्म कचहरी। विकिलिक्सका संस्थापक को हुन्? जुलियन असान्ज। त्यस्तै अर्को प्रश्न रहेको छ, बेलायतका नवनिर्वाचित प्रधानमन्त्री को हुन्? कियर स्टार्मर। नयाँ ग्रह पत्ता लगाएको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? सुमन सत्याल। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, अस्वीकार्य व्यक्ति पर्सन नन ग्राटा भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्ति। हस्त, धन्यवाद।